अचङ्ग भए, हिँडा पो रहेछ।
तर्सिनु पो भो।
अँ।
आहा, सहर त कस्तो राम्रो भएछ है दिदी। सहर गएर हजुर त जान्ने हुनुभएछ त। म पनि सहर जान पाएँ। अनि सहर कस्तो हुन्छ दिदी?
तँलाई किन चाहियो? खुरु खुरु नपढेर। स्कुल सुरु भइसक्यो होइन?
अँ, माथिला घरे दिदीले सहरबाट टन्न पैसा कमाएर आउनु भएको छ अरे, आमाले भनेको।
अब काकीलाई गाउँको बारेमा थाहा नभए कसलाई होला र?
तपाईँ त सहर गएको मान्छे, म पनि सहर गएर टन्न पैसा कमाउने हो।
सहर तैँले सोचे जस्तो कहाँ हुन्छ र? धेरै जिद्दी नगर।
भन्नु न दिदी। ह्या, भन्नु न के?
म पनि तँ जस्तै चञ्चले अनि जिद्दी थिएँ।
तँ आज किन ढिलो भर्या?
फेसबुक चलाउँदै थिएँ, ढिला भइहालेछ।
झन् म त गइसकेछ, किन नकुरी गई भन्या त? आजकल कति चलाउँछस् फेसबुक? को छ? खुब चलाउँछस्।
ह्या, को हुनु? कोही छैन के?
अँ, हामीलाई थाहा नभए हो र? खुब को कोसँग कुरा गरेर बस्या होला।
ह्या, त्यस्तो केही होइन के। ल, बाई बाई।
बाई।
बहिनी अघि नै आएर खाजा खाइवरी पढ्न बसिसकी, तँ चाहिँ किन ढिला हो? ल जा, मकै भुट्या छ, खाएर छिटो घाँस काट्न जा।
खालि काम काम भनेछ, चाहिएको केही कुरा किनिदिने होइन? साथीहरू नयाँ लुगा लाएर हिँडेका छन्, नयाँ मोबाइल बोकेर हिँडेका छन्।
अरूले घोडा चढे भनेर हामी धुरी चढ्नु त? अरूले कमाउँछन् किन्छन्, हामीलाई खानै त धौधौ छ। तैँले जे जे भन्यो त्यही किन्न सकिन्छ?
होइन, कति कराउन सके कि? हुर्के बढेकी छोरीलाई त सम्झाउनु पो पर्छ त। यसरी रिसाएर हुन्छ र?
भो भो, तिमी पनि धेरै जान्ने हुनु परेको छैन।
केही समय भयो म्यासेजमा कुरा गरेको, कल नै पो गर्छ त। ह्या, उठाउँदिनँ म त।
हेलो, के छ हौ मैया?
मलाई मैया भनेको मन पर्दैन है। के को मैया नि?
आफ्नो साथीलाई मायाले मैया भन्दैमा के नै पो जान्छ र?
नचाहिने कुरा गर्न त खुब सिपालु हुनुहुँदो रहेछ है।
के गर्नु, यो बिरानो सरले सबै सिकाउनु रहेछ।
तर जे भए नि गाउँभन्दा त सहर नै राम्रो। आफूलाई चाहिएको कुरा नै गर्न पाइन्छ। ए साँच्चै तपाईँ कुन ठाउँ बस्ने रे?
काठमाडौँ। होइन, सहर साह्रै मन पराउने मान्छे त आए भइगयो नि, तर मलाई चाहिँ गाउँ नै राम्रो लाग्छ। मान्छे पनि गाउँकै राम्रा लाग्छन्।
गाउँका मान्छे सहर गएर कति प्रगति गरिसके। मलाई त गाउँ मन नै पर्दैन, खालि दुःख मात्र गर्नुपर्छ। खै राम्रो काम पाउने भए त सहर नै झर्थे, तर कोही आफ्नो छैनन्।
के रे, छैनन् रे? ल, चित्तै पो दुख्यो। साथी भएको के काम भयो र?
भो भो, केही नगर्नु, मेरो लागि किन दुःख गर्नुहुन्छ?
आ, के को दुःख हो? तिमी आउन, यो ज्यान हाजिर छ नि।
अनि आउने बित्तिकै काम पाइन्छ?
सहर हो साथी, कामको कमी हुँदैन, खोजी खोजी रोजी रोजी पाइन्छ।
आस्था, ए आस्था, खाना आइज।
म त पहिला नै सहर आउन खोजेको। नयाँ मान्छेलाई काम पाउन गाह्रो छ रे, झन् कोही नचिनेको ठाउँमा।
कसले भन्यो नचाहिने कुरा? तिमी आऊ न साथी, यस्तै बेला त काम लाग्ने हो नि, म छु त।
के गर्दैछ यो? छिटो आइज त।
म गएँ है, आमाले खाना बोलाउनु भयो, पछि कुरा गर्दै गरौँला ल।
होइन, कति बेर लाग्यो? लु छिटो खा, सेलाइसक्यो।
होइन, किन टोला कि? छिटो खान, सेलाइसक्यो।
के भएको छ तँलाई आज भोलि? बोलाउँदा पनि सुन्दै नसुने जस्तो गरेर बस्छेस्, खाना पनि ढङ्गले खान्नस्।
म सहर जान्छु अब।
के भन्थ्यो यो? बिहे गरेर अर्काको घर जानुपर्ने बेलामा किन जानु पर्यो सहर? को छ तेरो सहरमा?
म जान्छु सहर। मैले कमाएपछि तपाईँहरूलाई पनि त हो नि। मेरो केही चिन्ता लिनु पर्दैन, साथी छ मेरो सहरमा। गएँ म।
यहाँ तिमीहरूकै त जिद्दी छ नि, मैले भनेको कसैले मान्ने होइन, जे मन लाग्छ त्यही गर।
धेरै भयो जिद्दी गरेको यसले, जान दिएन त। साथी होलान्, अब बुझेरै जान लाग्या त होला नि, नगई छोड्दिन भन्छे।
हुर्क्या बढ्या छोरीलाई तिमीले भनेर हुन्छ?
अनि त्यसैको भोलिपल्ट म भागेर सहर गएँ।
काठमाडौँ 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 आइपुग्यो है। ए ल झर्नुहोस् झर्नुहोस्। दिदी तपाईँको केही सामान छुट्यो कि हेर्नुहोस् है।
एकछिन एकछिन एकछिन, आस्था होइन हो?
जाउँ गुरुजी जाउँ।
म धुर भए चिनेन? ल
कस्तो नचिनेको, फोटोमा त अर्कै देखिनुहुन्थ्यो त।
फोटोमा भन्दा रियलमा ह्यान्डसम छु नि है। आऊ बस, मेरै गाडी हो नि, आऊ न, आऊ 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 बस।
तपाईँकै गाडी हो यो? ल ल।
ल भन, कस्तो काम चाहियो, के जानेकी छौ?
काम त केही पनि आउँदैन, तर जस्तो भए नि गर्छु।
ए यहाँ सिकिहालिन्छ नि, केही टेन्सन लिनै पर्दैन। डान्स बारमा गर्ने कि मसाज सेन्टरमा गर्ने कि, काम त जेमा नि पाइन्छ।
खै अब तपाईँ नै जान्ने बुझ्ने हुनुहुन्छ, पैसा चाहिँ राम्रो हुन पर्यो।
पैसा राम्रो कमाइ, सजिलो र पैसा राम्रो कमाइ हुने ठाउँ भनेको त मसाज सेन्टरमै हो। त्यहाँ त सिकारुलाई पनि 8000 दिन्छन्, एक्स्ट्रा टिप्स पनि आउँछ, विदेशीहरू पनि आउँछन्, अनि त डलरमा टिप्स, डलरमा।
खै म त तपाईँकै भरमा आएको के रे।
नमस्कार दिदी, के छ खबर?
ए नमस्कार नमस्कार ध्रुव भाइ, हामीलाई त गजब छ। अनि तिम्रो के छ नि?
गजब दिदी गजब।
अनि यी बहिनी चाहिँ
हजुरको लागि गजबको मान्छे आस्था।
नमस्कार।
हेर्नु, उसलाई काम चाहियो, हजुरलाई काम गर्ने मान्छे, अनि आफू परियो सेवा नगरी बस्न नसक्ने। भयो नि त गजब।
एकदमै राम्रो गर्यौ, झन् तिमीले नै चिनेको भएपछि मलाई पनि सजिलो भयो।
अनि
काम गर्दै गएपछि पैसा पनि बढ्दै जान्छ। काम चाहिँ राम्रो गर्नुपर्छ है त।
हस्।
सीता, ए सीता, यहाँ आऊ त।
हजुर दिदी।
ल लिएर जाऊ,
हस् आऊ। ल।
काम राम्रोसँग सिकाइदिनु है।
हुन्छ दिदी।
लौ खाजा खाने पैसा। यसो कहिलेकाहीँ आउँदै गर्नु क्या, यसो टाइम मिलाएर।
दिदी 2-4 महिना अलि बिजी छु, फेरि भेटौँला है त।
ल ल।
ओहो दिदी, के छ, सन्चै हुनुहुन्छ?
ए दिनेश सर नमस्कार।
नमस्कार।
बसौँ न। म त एकदम ठिक छु, अनि तपाईँलाई?
मलाई पनि सन्चै छ।
धेरै दिनपछि पो आउनुभयो त।
काम विशेषले गर्दा देश विदेश हिँडिराख्नु पर्ने हुन्छ। यसपालि अलि ढिलो भयो भनौँ न। मिलेसम्म त आउने गरेकै छु नि।
अनि चिया coffee?
No thanks please.
Okay. Sita, Sita
हजुर दिदी।
भित्र खाली भयो, उहाँलाई लिएर जाऊ न।
खाली छ, आउनुहोस्।
अनि दिदी, म चाहिँ कुरिराख्नु पर्ने हो कि?
पर्दैन, एकछिन गफ गरेर बसौँ भनेको नि।
हतारै हो भने ठिकै छ। आस्था, आस्था,
हजुर दिदी।
उहाँ हाम्रो नियमित ग्राहक हो है, राम्रो सत्कार गर्नु नि।
हस् हुन्छ, आउनुहोस्, कपडा खोल्नुहोस् न है।
हुन्छ। साँच्ची तिमीलाई त मैले पहिले यहाँ देखेको थिइनँ त।
म पनि तपाईँलाई फर्स्ट टाइम देख्दैछु।
एउटा कुरा सोध्छु, माइन्ड नगर है।
हुन्छ सोध्नु न।
माइन्ड त गर्दैनौ नि?
गर्दिनँ गर्दिनँ, सोध्नु न।
साँच्ची कति हुन्छ तिम्रो कमाइ?
त्यही 10-15 हजार जस्तो।
जम्मा 10-15 हजार? चित्त बुझ्छ तिमीलाई त्यति पैसाले?
खाना लाउन पुग्छ।
देश विदेश जाउँ, अलि धेरै पैसा कमाउँ जस्तो लाग्दैन तिमीलाई?
देश विदेश जाम, धेरै पैसा कमाम जस्तो कसलाई लाग्दैन र? किन तपाईँ विदेश लानुहुन्छ र?
मेरो त काम नै त्यही हो नि। तिमीले मालिस त राम्रो गर्दो रहेछौ है।
सबैले त्यही भन्नुहुन्छ। अब त आइराख्नुहुन्छ होला नि।
मालिस गर्न आउँदा फेरि तिमीले नि मालिस गर्नुपर्छ नि।
हैन चल्नु है, मलाई मन पर्दैन।
मलाई तिम्रो फोन नम्बर दिइराख न ल।
बरु मलाई फेसबुकमा एड गर्नु न ल।
के छ नाम फेसबुकमा?
आस्था नेपाली।
ए,
अनि तपाईँको?
दिनेश रावल।
दिदी, दिदी, तपाईँ विदेश पनि जानुभएको हो र?
दिनेशले विदेश जान भनेर पासपोर्ट र अन्य डकुमेन्ट बनाइदियो। आवश्यक परेको बेला अन्य हेल्प पनि गर्थ्यो। त्यसपछि हामी अझ नजिक हुन पुग्यौँ।
हेलो, हजुर, हो हो, हजुर हजुर, ए हुन्छ हुन्छ सर, हस् हस्।
कसको फोन हो?
त्यही हामीलाई विदेश पठाउने मान्छे।
भनेपछि हामी सँगै विदेश जाने भयौँ है।
हो नि, तर मेरो चाहिँ अफिसको काम सकिएको छैन, अझै 2 हप्ता जति लाग्छ अरे।
ए किन नि त्यस्तो?
ए तेरी, किन रिसाएको के तिमी? तिमीलाई उहाँ रिसिभ गर्ने हाम्रै मान्छे हुन्छ त। यता हेर त, केही त्यस्तो आपदै पर्दैन नि तिमीलाई।
झन् सँगै जाउँ भनेको। ए झन् सँगै जाउँ भनेको।
सँगै जाने भनेको त हो नि, मिलेन नि त मेरो अफिसको कामले। कस्तो रिसाएको, यता हेर त, यहाँ हेर त, यहाँ हेर न, रिसाउँदा कति राम्रो देखिन्छ है।
लगत्तै सहरमा कोरोना भाइरसले गर्दा लकडाउन सुरु भयो। लकडाउन भएको पनि धेरै दिन भइसकेको थियो। सबैतिर बन्द थियो, कतै निस्किन पनि पाएको थिएन। दिनेशसँग भेट नभएको पनि धेरै भइसकेको थियो। कति फोन गरेँ, फोन पनि अफ थियो। कोठामा टिभी हेर्ने र बस्ने बाहेक अरू केही काम थिएन। एक दिन समाचार सुन्ने क्रममा,
अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसको कारणले लकडाउन भएको आज 15औं दिन भएको छ। धेरैजनामा यो भाइरस पुष्टि भएसँगै अझै लकडाउन बन्ने सरकारले जनाएको छ। लकडाउन थपिने भएसँगै विपन्न वर्गका परिवार र ज्यालादारीमा जीवन निर्वाह गरेको परिवारलाई कोरोनाले भन्दा पनि खानै नपाएर भोकमरीले गर्दा ज्यान गुमाउनु पर्ला भनेर चिन्ताग्रस्त भएका छन्। नेपाल सरकार तथा विभिन्न संस्थाहरूले राहत वितरण गरिरहेका छन्।
अरे अझै कति हुने यो लकडाउन?
प्रहरीले गरेको स्टिङ अपरेसनले नेपालमा मानव तस्करीहरूको बिगबिगी रहेको कुरा पुष्टि भएको छ। राम्रो काम लगाइदिन भन्दै पैसाको प्रलोभन देखाएर विवाह गरेर विभिन्न बहानामा विदेश लगी श्रम शोषण गर्ने र बेचबिखन गर्ने गिरोहका नायके डम्बरबहादुर भुजेल, श्यामकृष्ण श्रेष्ठ र दिनेश रावललाई प्रहरीले हिजो काठमाडौँको विभिन्न ठाउँबाट नक्कली पासपोर्ट र अनाधिकृत कागजातहरूसहित बरामद गरेको छ।
छ्या पापीहरू।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना महामारीले विश्व नै आक्रान्त भएको समयमा खोप निर्माणका लागि विश्वका विभिन्न देशहरू लागि परिरहेका छन्। खोप निर्माणकै क्रममा बेलायतको एउटा कम्पनीले केही मात्रामा सफलता हात पारेको जनाएको छ। उक्त खोप निर्माण भएमा सुरुमा जनावरमा प्रयोग गर्ने खोप निर्माण कम्पनीले बताएको छ। अब खेलकुद समाचार।
गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
कोरोना भाइरसको कारणले खेलकुद क्षेत्रमा पनि समस्या उत्पन्न भएको छ। लकडाउन भएसँगै खेलकुद क्षेत्र पनि पूर्ण रूपमा ठप्प भएको छ। अब कहिलेबाट खेलकुद गतिविधि सञ्चालन हुन्छ भन्नेमा अनिश्चितता देखिएको छ।
गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
आजलाई एसबीको समाचार यति नै। म अमर मुजाकोटी बिदा हुन्छु। नमस्कार।
कतै जाउँ भने सबै बन्द थियो। कोठामा एक्लै गुम्सिँदै बस्दै, सहारा दिने पनि कोही थिएन। काम गर्ने ठाउँ पनि बन्द थियो। हुँदा हुँदा कोठामा खानेकुराहरू पनि सकिएको थियो।
न त पैसा नै थियो। म त यही सहरमा मर्ने भए भन्ने सोचिरहेको थिएँ। दिदी,
मैले सब थाहा पाइसकेँ, अब चिन्ता नगर। दिदीले हामी सबैलाई बोलाउनु भएको छ, त्यहाँ हाम्रो लागि सबै व्यवस्था हुन्छ अरे। हिँड त्यहीँ जाउँ, सबै ठिक हुन्छ।
मेरो यत्रो लगानी डुबिसक्यो, तिमीहरूले हुँदैन भनेर हुन्छ? हेर, अब अरू कुनै विकल्पै छैन। तिमी हामी बाँच्नको लागि भए पनि यो काम गर्नै पर्छ, बुझ्यौ?
दिदी, म एकैछिन बाथरुम गएर आउँछु ल।
हेलो, प्रहरी कार्यालय। तपाईँ नै हो रमिला भने?
मै हो। किन र?
तपाईँको नाममा उजुरी परेको छ।
मैले के गरेको छ र?
के हो, तपाईँ महिला भएर पनि महिलालाई यस्तो काम लाउने हो? उहाँलाई समातेर लिएर हिँड्नुहोस्।
मैले के गरेको छ र?
अनि त्यसपछि के भयो दिदी?
त्यसपछि संस्थाको पहलमा त्यहाँबाट उद्धार भएकाहरूलाई सिपमूलक तालिम प्रदान गरियो। कसैलाई कृषि तालिम, कसैलाई सिलाइ कटाई तालिम, कसैलाई ब्युटी पार्लर तालिम। अनि मैले चाहिँ सिलाइ कटाई तालिम लिने निर्णय गरेँ। अनि हाम्रो गाउँपालिकासँग समन्वय गरी गाडीको व्यवस्था गरेर गाउँमै ल्याइदिनु भयो। त्यसपछि 14 दिनको क्वारेन्टाइनमा बसेपछि बल्ल घर जान पाइयो। त्यसपछि यहाँ आएर काम गर्न थालेको पनि वर्ष दिन हुन लागेछ। अब आफ्नै एउटा पसल खोलेर बस्ने योजना छ।
दिदी, तपाईँको यो सबै दुःख देखेर मलाई पनि यतै बसेर केही गर्न मन लाग्यो।
हो, तिमीले ठिक विचार गर्यौ हिना। अब तिमीले पनि यहीँ बसेर केही गर्नुपर्छ।
ला, ढिला भइसकेछ, मैले गएँ है त, पछि कुरा गरौँला है। ल बाई।
ल ल, बाई बाई।
दिदी यता आउनु न।
खोइ यहाँ फोल्ड गर्ने, अब त्यहाँ राख त।
ए आस्था दिदी, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु, यहाँ सिकाइरहेको।
के गर्दै हो नि?
कता स्कुल हिँडेको?
अँ, विद्यार्थी आइसक्यो होला, गएँ है त,
ल ल ल ल, बाई बाई।
बाई।